त्यहाँको विषयमा व्यक्तिगत हिसाबले गर्नुपर्दा म केही पनि बुझ्दिनँ। जब आमा 73 सालमा उत्पत्ति हुनुभयो मङ्सिर 16 गते, त्यो बेलादेखि चाहिँ म चाहिँ प्राय मेरो चाहिँ एकदम माया लाग्ने ठाउँ बनेको छ त्यो ठाउँ। अरूले पागल बनाए के गरे त्यो उनीहरूको सोच्ने शक्ति त्यति मात्रै रहेछ। म त्यसमा मलाई रिस छैन, गाली गरे गलोज गरे होइन, मलाई कुट्न समेत आए, केही पनि छैन। म सत्यतामा छु, म आफ्नो धर्म र संस्कार बचाउनेमा छु। म लोभमा म यति पैसा पाउला कि म पैसा त्यहाँ कसैले दक्षिणा चढाए म बोकेर आउँछु भन्ने हिसाबले म गएको होइन। म खुद मेरो दुःख गरेको, मेरो पनि हजार चिन्ता पिरलाई घरमा त्यागेर बच्चा बालबच्चा सबैलाई फकाएर बुझाएर हिँड्छु म आमाको लागि। त्यहाँ सत्यता छ। भैरव कुण्ड नजिक छ त्यहाँबाट, मतलब 4 दिन लाग्छ के भनेर सुनेको छु। त्यहाँ चाइनाबाट कता कता जाने हो। मलाई यहाँ ध्यानमा आमाको चाहिँ सत्यताले देखाउनु भएको चाहिँ भैरव कुण्ड र त्यो नारायण चार नारायणको शिरमा चाहिँ केही रिलेसन छ क्या। त्यहाँको जल ल्याएर त्यहाँ शिव पुजेको देखाउनुहुन्छ मलाई। म अब जाँदैछु भोलि आइतबार जस्तो, भोलि कति कति 4 गते छ, भोलि 21 दिनको तपमा जाँदैछु म त्यहाँ। अहिले बाटो गाटो केही पनि छैन त्यहाँ, एकदम पहिरोहरू।
यस्तो बेला पनि जानुहुँदैछ?
जान्छु म, मेरो आमाको आज्ञा छ, म जान्छु। मलाई आफ्नो ज्यानको माया होइन, मलाई के होइन। उहाँले अरूको भविष्य देखाउनुहुन्छ, मलाई पनि देखाउनु भएको छ, तिमी आऊ म जान्छु मात्र उहाँको आदेशमा जान लाग्छु। कति उहाँको जिल्लावासी गाउँवासीहरूले पनि नआउनुहोस् माताजी नआउनुहोस् भन्ने कुराहरू गरिराख्नु भएको छ, बाटो छैन सबै भनिराख्नु भएको छ, तर मलाई उहाँको आदेश छ।
21 दिनको तप भन्नुभएको छ, यो कस्तो हुन्छ?
हजुर, 21 दिनको मेरो चाहिँ अब महाकालीको पूजा हुन्छ। अहिलेसम्म मैले यत्रो लामो बसेर त्यहाँ आमाको पूजा गरेको छैन। बेलुका जान्छु, एक दिनको पूजा सकाएर भोलिपल्ट आउँछु। तर यसपालि चाहिँ मलाई त्यो उहाँको आज्ञा हो, म जान्छु। बत्ती छैन, यो छैन, फोनहरू लागिरहेको छैन, कुरा चाहिँ गरेको छ, म जान्छु। यो चाहिँ सत्यताको लागि हो।
यो पूजाआजामा केन्द्रित हुन्छ कि तपस्या ध्यानमा पनि केन्द्रित हुन्छ?
हजुर, पूजा आजा र तपस्यामा, तपस्या तप भनेको एउटा खोज हो। त्यहाँ अरू के के चिज रहेछ त भनेर चाहिँ एउटा चाहिँ भगवान्ले चाहिँ मलाई चाहिँ तिमी ध्यान बस, म केही दर्शाउँछु भन्नुभयो। अनि त्यो तप भनेको एउटा खोज हो।
ध्यानमा रहनुहुन्छ 21 दिनसम्म?
हजुर, ध्यान भनेको अध्ययन जस्तो मैले अस्ति भने क्लास बसेको जस्तो हो भगवान्सँग, त्यही हो, आनन्द चाहियो।
यसमा निराहार त हुँदैन नि 21 दिनसम्म त?
अब यो ध्यान भनेर जब हामी यसरी पञ्चासन मारेर बसिसकेपछि नै हामीलाई चाहिँ एकदम लिप्त बनाइदिनुहुन्छ। त्यति भएपछि त्यतिखेर चाहिँ अब अन्त मन जाने, अन्त जाने, भोक प्यास लाग्ने त्यतातिर चाहिँ अलि हुँदैन, चाहिँ केन्द्रितमै पुर्याइदिन्छ।
मलाई त्यहाँको बारेमा अलिकति भनिदिनु न।
पनि प्राय भक्तजनहरूलाई म त्यही भन्न चाहन्छु, मैले गर्ने भए हिजो गर्थेँ। म हिजो दुःख पाएको मान्छे, दुनियाँको आज पनि दुःख छ, तर दुनियाँको गाली गलौज अथवा खाएर मैले दुनियाँ कामहरू गरेर होइन, मतलब दुःख गरेँ। मेरो चाहिँ मैले चाहिँ एकदमै भनौँ न नगरेको दुःख भनेको केही पनि छैन। मैले गर्ने भए मेरो सिर्जना भएको भए म हिजो गर्थेँ। जब समय आएपछि दिनुभयो, समय आएपछि उहाँको आज्ञा भयो, आदेश भयो। उहाँले भन्नुभएको थियो, मैले बार बार भनिरहेको छु, म उत्तर हेरेर बसेको छु, म भोटेकोशी हेरेर बसेको छु, मेरो चाहिँ शिला यो अवस्थामा छ, म यसरी बसेको छु, मेरो दाहिना भाग चाहिँ एउटा चोइटा काटेर फालेको जस्तो छ, मेरो यहाँबाट चिन्नु भन्नुभयो मलाई। अनि त्यो शिला चाहिँ मलाई त्यो पर्खालभित्र देखाउँथ्यो, अनि पछाडिपट्टि चाहिँ महाकाली उभिएको देखाउँथ्यो। र अर्को एउटा पुष्टि के बुझ्नु पर्यो भने यो दुनियाँ गाली गलोज गर्छन्, तीहरू गएर हेरोस् त्यहाँ गएर अनि बुझ्नेछ। त्यहाँ महाकालीको साक्षात अस्त्र पनि रहेछ त्यो ठाउँमा। त्यो अस्त्र भनेको तरवार, त्यो तरवार न फलाम न ढुङ्गा अहिलेसम्म मलाई म आफैले पत्ता लगाउन सकेको छैन। अनि मुस्ली छ, त्यो मुस्ली त्यो गाउँको मान्छेले चिनेको थिएन। नारायणको गजा, अनि त्यस पछाडि महाकालीको मुस्ली छ। मुस्ली र ओखली भनेको देवीको अस्त्र हो। त्यो ठाउँमा मलाई लाग्छ ओखली पनि हुनुपर्छ कतै। अब त्यो चाहिँ अहिलेसम्म मैले दर्शन पाएको छैन। मुस्ली थियो त्यहाँ, तरवार छ, त्यो तरवारमा चाहिँ यस्तो आकारको हात, त्यो फलाम हो अथवा ढुङ्गा हो, यहाँ हत्केलामा गाडिदिएको छ कि महाकालीले त्यो असत्यले गाडिदिएको ठाउँ त्यहाँ
भनेपछि त्यो त साक्षात अवशेषहरू नै भेटिएका हुन् भन्न सकिन्छ नि।
त्यो छ, त्यो भइरहेको त्यो गाउँको मान्छेलाई गएर तपाईँहरूले बुझ्न सक्नु। महाकालीको अस्त्र भएको ठाउँमा मात्र देवी पुष्टि नभएको ठाउँ। अब त्यो नारायण पनि उत्पत्ति हुँदाखेरि चाहिँ पारिपट्टिको लिस्ती काङलाङको गाई आएर चाहिँ त्यहाँ चाहिँ जहिले पनि दुध नदिने, कहाँ जाँदो रहेछ त यो गाई भनेर चाहिँ गोठालोले चाहिँ आफ्नो कम्मरमा अथवा डोरी बाँधेर बस्दाखेरि गाई तल ओर्लिने, अनि स्वस्थानी पूर्णेको दिनमा चाहिँ गाई ओर्लिएर आएर चाहिँ त्यो खोला भोटेकोसी बाहक चाहिँ माथिको माथि तलको तल भएर बाटो दिने, गाई वारी आएर चाहिँ त्यो जङ्गलमा गएर सल्लाहको ठुटालाई दुध दिने, अनि दाहिना काट्दाखेरि चाहिँ दुध आयो, देब्रे काट्दा रगत आयो भनेर एउटा किंवदन्ती कथा पनि रहेछ। जस्तो अब म एउटा चाहिँ गर्वको साथ के भन्न चाहन्छु भने नारायणलाई गाईले गौमाताले देख्नु भएको नि महाकालीलाई यो चेलीको शरीरले देखेको, त्यति हो मलाई।
तपाईँलाई महाकालीले के भनिराख्नु भएको छ? त्यो ठाउँ कसरी कुन दिन चाहिँ उहाँलाई चिनाउन सकिन्छ?
त्यो ठाउँ भविष्यको प्रख्यात ठाउँ हो, भविष्यको प्रख्यात ठाउँ हो। तिम्रो कर्म धेरै छ यहाँ, तिमीले गर्नुपर्छ भन्नुहुन्छ। म गरिराखेको छु। उहाँ उत्पत्ति भइसकेपछि मलाई कुनै मन्त्रहरू पनि दिनुभयो, 27वटा अक्षरको, 27-28वटा अक्षरको। अनि उहाँको आज्ञा भयो यो मन्त्र जप, तिमी अशुद्ध नखाऊ। मैले त्यो बेलासम्म माछा मासुहरू त मलाई खानु मैले छोडिसकेको थिएँ, अब अशुद्ध के होला भनेर चाहिँ भसे बेला चाहिँ उहाँले फेरि लसुन प्याजहरू छुट्याइदिनु भयो। आमा उत्पत्ति भएको बेलादेखि मैले लसुन प्याजहरू पनि छोड्नु पर्यो। अनि त्यो मन्त्र चाहिँ तिमीले जप्नुपर्छ, काशीमा गङ्गाभित्र डुबेर जप्नु भन्नुभयो। त्यो जप्दाखेरि चाहिँ पुरै त्यो मन्त्र जपिसकेपछि चाहिँ अलि लामो भएको कारणले गर्दा ढिला भएको थियो। आँखा खोल्दा चाहिँ त्यो पुरै त्यो भागीरथी गङ्गामा डुबेर चाहिँ मतलब टाउको मात्र निकालेर जपेको थिएँ पानीभित्र। अगाडिपट्टि चाहिँ गोही सर्पहरू आएर टक्क बसिरहेको थियो क्या। एकछिन त मलाई एकदम डर पनि लाग्यो, फेरि मलाई चाहिँ यो पक्कै आमाको चाहिँ एउटा चाहिँ परीक्षा हो भन्ने फिल गरेँ होइन। अनि त्यत्तिकैमा गुरुले पनि माताजी डराउनु पर्दैन, यिनीहरू आइरहेको छ, आउनुहोस् बिस्तारै भनेर चाहिँ बाहिर तान्नु भएको थियो मलाई।
यो यति बेलाकै तपाईँकै जीवनमा घटेको घटना हो।
एकदमै यो 5 वर्ष अगाडि अघि मैले जुन बाबा विश्वनाथको केही कुराहरू पाएँ भन्दाखेरि चाहिँ होस् लाग्छ साधु होला, तर साधु भए पनि मैले टाउको नदेख्नुको मलाई छल हुनुको कारण यो चाहिँ भगवान्को साक्षात दर्शन हो, म चाहिँ त्यसरी बुझ्छु। अहिले कलियुगमा दर्शन भगवान् भनेको मन्दिरमा पीठमा नदिने, म यत्र त्यत्र छरेर बसेको छु, अनेक रूपमा छु, रोगीमा छु, भोगीमा छु, जोगीमा छु, दुखी दरिद्रीमा छु, तिमीहरू बास चिन्ने क्षमता पैदा गर भन्नुभएको छ उहाँले। त्यही हो। प्रयागमा काशी जाँदाखेरि म प्रयाग पनि गएको थिएँ। प्रयाग जाँदाखेरि हामीलाई त्यो धर्मशालाको एकजना भाइले मतलब एकजना दिदीले भन्नुभएको थियो, माताजी त्यहाँ चाहिँ सीता पतन भएको ठाउँमा म तपाईँलाई लान्छु, यस्तो राम्रो ठाउँ कि भनेर चाहिँ हामीले बिहानै गाडी रिजर्भ गरेर त्यहाँ गएको थिएँ, दिनभरि लाएर। त्यो ठाउँ जाँदा यस्तो राम्रो नगरी बनाएको थियो नि होइन, हनुमानजी त एकदम ठुलो, अनि त्यो भित्र चाहिँ यहाँ चाहिँ सीता मैयाको चाहिँ समाधि, यहाँ चाहिँ लवकुश यस्तो त्यस्तो। तर त्यहाँ टेके बेलादेखि चाहिँ यो झुट हो, झुट हो, झुट हो, मतलब झुट भनेको मतलब मैले उहाँहरूलाई गाली गर्नु खोजेको होइन। त्यो के देख्न आयो भने त्यहाँ एउटा म्युजियम, उहाँहरूको परिकल्पना, भक्तजनहरू जान्छ, चन्दा बाकसमा पैसा हाल्छ, त्यही पैसाले त्यहाँ सरसफाइ गर्ने व्यक्तिलाई चाहिँ तलबहरू भत्ताहरू पुगिराखेको छ होइन। एकदम राम्रो आनन्द ठाउँ त्यहाँ होइन, घुम्ने एउटा जस्तो अहिले हाम्रो साँगाको महादेव जस्तो, त्यो पनि राम्रो हो नि, त्यो खेरो गएर बसेको जग्गा हो। तर आफै उत्पत्ति भएको शिलामा जस्तो शक्ति बनावटीमा हुँदैन। अरू गुरुहरूलाई पनि थाहा होला यो। आफै उत्पत्ति भएको एउटा ढुङ्गा किन नहोस्, एउटा ठोसो किन नहोस्, त्यसमा सत्यताको शक्ति हुन्छ। अब यो बनाएर हामीले मूर्ति बनाएर पूजा गर्नु भनेको चाहिँ करोड करोड वर्षहरूलाई व्यतीत गर्नुपर्छ शक्ति त्यहाँ आएर बस्नलाई। किनभने आज पुकार्छ भक्तले, भोलि पुकार्छ, पूजा दिन्छ, दिँदा दिँदा भगवान्लाई पनि त्यहाँ स्वयं आउन पर्ने हुन्छ क्या।
तर सीता माताको समाधि स्थल त नेपालको चितवनमा छ नि।
नेपालमा हो, बास नेपालमा हो भनेर मलाई दिनुभयो। मैले उहाँहरूलाई भक्तहरूलाई भने मलाई यहाँ धुप पनि बाल्न मन लागेन, खालि घुम्ने मात्रै हो है, मलाई यहाँ बालेको धुप मैले फालेर आएको छु त्यो ठाउँमा, ल मेरो घमण्ड होइन, मलाई दिनु भएन आमाले, आमाको आदेशै भएन कि यहाँ धुप बाल पूजा गर
हजुर त्यहाँ पुग्ने बित्तिकै यो यहाँ ओरिजिनल होइन भन्ने।
भयो मलाई त्यो दिन्छ। मलाई मात्रै होइन, अरू आम मातृशक्तिहरू गुरुजनहरूलाई पनि हुन्छ होला यो कुरा, मलाई दियो भनेर मलाई त्यस्तो भएको थियो। अनि मन्दिर जुन हजुरले कुरा गर्नुभयो नि, कलकत्तामा जानुहोस्, बिरला मठ भनेर चाहिँ एउटा मन्दिर बनाएको छ, उहाँ कति 7 कोस परबाट जुत्ता फुकालेर जानुपर्छ। त्यो बिरला सिमेन्ट कारखानाले बनाएको त्यो मन्दिर भएभरको भगवान्हरू चाहिँ स्थापना गर्नुभएको छ। हाम्रो पशुपतिनाथ के राम्रो छ त्यहाँ, त्यस्तो गरिराखेको छ क्या। मैले आफ्नो पीठलाई नराम्रो भन्नु, यहाँको मान्छे नराम्रो भयो, भक्त नराम्रो भयो, अनि अर्काको कुरामा चाहिँ कराउने कुरा हुँदैन। सत्यता यहाँ पनि छ, तर उहाँहरूको यस्तो खुबी छ कि इन्डियाको तरफ बोलेको होइन, त्यो खुबी हामीमा पैदा हुनु पर्यो क्या, त्यो लागु हुनु पर्यो। आज के भनेको छ, म राजनीतिको त खासै कुरा जान्दिनँ, दिनहरू कति मिटिङ बस्छ, के के गर्छ यो राजनीतिक दलहरू, मन्त्रीहरू, आज यो गठन त्यो गठन भन्छ, आखिर भयो चाहिँ के त? यिनीहरूले चाह्यो भने एक दिनको मिटिङले नेपाललाई कहाँबाट कहाँ पुर्याउन सक्छ। सत्यतामा आउनु पर्यो, देखावटीमा होइन क्या। सबै छ, ठाउँ ठाउँमा पीठ छ, बनाऊ पार्टी पौवा त्यत्रो त्यत्रो संरक्षण। हाम्रो चाहिँ कस्तो राम्रो राम्रो चाहिँ कला संस्कृति त्यो सबै त नासिरहेको छ। यो जुन अहिले हाम्रो भक्तपुरभित्र त छ बनाइराखेको नगरपालिका, अरू अरू ठाउँमा पनि त कति छ नि त। जस्तो दोलखा जानुहोस् होइन, अब अहिले सिन्धुपाल्चोकको कुरा गर्नुपर्दा सिन्धुपाल्चोकमा त्यो मन्दिरलाई कसले चिन्ने? चार नारायणको शिर त्यहाँ हुनुहुन्छ। चार नारायणको शिर भन्दा ठुलो अरू मन्दिर को रहेछ त्यो बुझिदिनुहोस् ल। त्यो छ भन्दा त्यहाँ पनि त बिग्रिरहेछ, नासिरहेछ। यो खोज चाहिँ सरकारको हुनु पर्यो क्या।